विकलाई उहाँको उपचार चाहिँ खुट्टा नचल्ने अनि के अरे खुट्टा नचल्ने उपचार गराइराख्नु भइरहेको छ। उहाँको चाहिँ घरको आर्थिक अवस्था कमजोर हुनुको कारणले हामीले केही बाल युवा क्लबबाट केही सानो भए या ठुलो भए पनि सानो सानोबाट उपचार गराउनु हुनुहुन्छ भनेर केही सहयोग लिएर आएको छौँ अस्मिता दिदीलाई। र उहाँ चाहिँ अब उपचार गराउने अभियन्ता हुनुको कारणले चाहिँ अब दुईजनाले सँगै राखेर हामीले चाहिँ उपचारको लागि खर्च दिइरहेका छौँ। हामीले चाहिँ अहिले उहाँलाई चाहिँ 5500 दिने निर्णय गरेका छौँ। यति नै भन्दै धन्यवाद गर्छु उहाँ दिदीलाई। ल दिदी।
कस्तो खोकी लाग्यो।
एकछिन है, म फोटो खिच्छु।
मलाई खोकी लाग्ने बेलामा भिडियो हो। खोकी लागेको होला है।
दाइ म बोलेको भएछ कि भएन? सुरु सुरु हो के अरे?
है, म केही बोल्छु।
अहिले हाम्रो एक दुईजना छन् अब नआएको।
ल भयो, ल धेरै धेरै धन्यवाद। म्याग्दी कास्की सम्पर्क बाल युवा क्लबका भाइ बहिनीहरू, अस्मिता बहिनीको यो उपचारको लागि मेरो अभियानमा चाहिँ केही भए पनि साथ सपोर्ट गरौँ, यानि बहिनीको उपचारको लागि चाहिँ सहज हुन्छ भन्ने एउटा मुख्य उद्देश्यका साथ आज यहाँ अस्मिता बहिनीको घरमा आई आफूले सङ्कलन गरेको रकम हस्तान्तरण गरिसक्नु भएको छ।
जो तिमी सन्देश सन्देश
तपाईँहरूको बाल युवा क्लबलाई अस्मिता बहिनी र म अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद। सबैले आफ्नो आफ्नो नाम एकचोटि भनिदिनु ल, सो भनिदिनु ल।
ल मेरो नाम पूजा लामगारे हो। गाउँ सहित भन न, म्याग्दीको गाउँ सहित भन, राम्रो हुन्छ।
हो, म्याग्दी हाल चाहिँ हेम्जा हो। अनि त्यसपछि
नमस्ते, मेरो नाम चिना लामगाडे, गाउँ चाहिँ मकवान।
हजुर मकवान। अनि तपाईँको बहिनीहरू रहेछ मेरो।
हामी मेरो बहिनी
नमस्ते, मेरो नाम चाहिँ तिलमाया रसाइली हो। के भन्ने?
ल
भयो।
नमस्ते, मेरो नाम चाहिँ सन्जु परियार, घर चाहिँ लाचोक।
ए लाछु भयो तिम्रो।
उठ उठ उठ
एकजना मात्र छ है।
अनि आफ्नो पनि भनिदियो। बहिनी चाहिँ अभियन्ता है, फेरि बाल युवा क्लबको अभियन्ता।
नमस्ते। नमस्ते, मेरो नाम आरती विक। मेरो घर चाहिँ म्याग्दी जिल्ला लुलाङ गाउँ, अहिले बसाइ चाहिँ हेम्जा छ। अब हामीले पनि एउटा सानो सानो सहयोगबाट नै उहाँलाई केही होला भनेर गरिरहेका छौँ। यो हामीले पछिसम्म गर्ने भन्ने निर्णय लिएको छौँ। यति नै भन्दै धन्यवाद गर्न चाहन्छु।
अनि यहाँको
मेरो नाम चाहिँ स्मृति सुनार, मेरो गाउँ चाहिँ म्याग्दी, अहिले हाल चाहिँ पोखरा 25 हेम्जा।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ल ल सन्देश
बहिनीको उपचारको लागि एउटा अभियान गरेर
सन्देश तिम्रो
सन्देशको नाम पनि ल
आजको दिनसम्म चाहिँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सन्देश रसाइली, मेरो गाउँ म्याग्दी, म अहिले पोखरा बस्छु, पोखरा डम्पुस।
पोखरा धम्पुस। अब तिमी ल।
एकछिन एकछिन।
आफ्नो देखाउन।
तिमीले नि भन न।
मलाई भन्छ नि कुनै दिन रोक न रोक भयो।
भयो होइन, नमिलेको म काट्छु। ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है।
हुन्छ
मेरो अभियानलाई चाहिँ मेरो एउटा फेसबुकको वाल देखेर चाहिँ नाम आरतीले चाहिँ एउटा अभियान चलाउनु भयो, म पनि सहयोग गर्छु भनेर चाहिँ सबै बाल युवाहरूलाई सबैलाई चाहिँ एउटा अभियान गरेर आज पैसा सङ्कलन गरेर कति भन्नुभयो, 5500 चाहिँ सहयोग गर्नुभएको छ।
आरती विक 5500।
यसको लागि अस्मिता बहिनी र म अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद। यो बाल युवा क्लबले चाहिँ आउँदा दिनहरूमा अझै धेरै उन्नति प्रगति गर्दै समाज क्षेत्रमा अझै धेरै काम गरेको देख्न पायोस्, यही नै शुभकामना तपाईँहरू सबैलाई है त।